नाना सेवाहरू नमस्ते, सन्चै हुनुहुन्छ?
सेवा भाइ नमस्ते। हजुर
हजुरको नाम बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, मेरो नाम समला साम्पाङ राई, धरान उपनगरपालिकाको चाहिँ श्रम संस्कृति माटोको चाहिँ नगर सदस्य छु भाइ।
हजुर हजुर, नगर सदस्य हुनुहुन्छ।
हजुर,
हर्क साम्पाङजी कस्तो लाग्छ हौ तपाईँलाई?
एकदम राम्रो नि।
हजुर
हर्क साम्पाङजी त कस्तो लाग्छ तपाईँहरूले पनि अनुभव गर्नुहोस् न।
हजुर
एकदम धेरै राम्रो माटो प्रेमी हुनुहुन्छ, देशको माया मेन भनेको नेपाल मातृभूमिको छोरा चाहिँ उहाँ हुनुहुन्छ।
हजुर
देशको एकदम माटोको माया गर्ने भाइ उहाँ हुनुहुन्छ।
हजुर। धरानमा कति वर्षदेखि हुनुहुन्छ तपाईँ?
म धरानमा त भाइ, धरानमा 2061 सालको 60 सालको एसएलसी हो।
हजुर,
म त 56-57 सालदेखि चाहिँ यतै हो।
57 सालदेखि यता हुनुहुन्छ।
हजुर हजुर
यो 20औं वर्षको एउटा जीवन होइन, लगभग 25-30 वर्ष भयो तपाईँ धरान बस्या, र यो 3 वर्षदेखिको धरान, मेयर साहबले नेतृत्व गरेपछिको धरान र त्योभन्दा अगाडिको धरान यदि तपाईँले कम्पेयर गर्नुभयो, दाँच्नुभयो भने फरक के पाउनुहुन्छ?
हजुर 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 भाइ भयो। हजुर हजुर,
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
पहिलाको धरानमा त र अहिलेको धरान धेरै आकाश पाताल फरक छ भाइ।
हजुर, जस्तै
पहिला हामी बस्दा चाहिँ हुन्छ नि, त्यति बेला त अब कति यो माथि अब मेन भनेको सबैले देखिसक्नु भएको छ नि त। पानीको त्यस्तै दुःख थियो, हाहाकार थियो होइन। त्यो पानीकै दुःख छैन।
अहिले पानीको दुःख छैन?
पानीको दुःख कति भनेपछि त्यति अहिले मङ्सिर कार्तिकदेखि उतै दुःख भइहाल्ने क्या भाइ। कार्तिक महिनादेखि उता चाहिँ अब हामीले अब डोकोमा पानी के अरे जरहरू जर्केनहरू बोकेर यहाँ घोपा क्याम्पमा छ नि त्यहाँनिर गएर लाइन लागेर चाहिँ पानी थाप्नु पर्थ्यो।
हजुर
अहिले त्यो पानीको जुन छ नि हाहाकार चाहिँ अहिले मेट्यो।
हजुर,
त्यो लाइन गएर बसेर चाहिँ गाख्रीतिर जरतिर पानी लगेर लाइन बस्नु परेको छैन। अनि त्यहाँदेखि माथि पानीको सियर मुहानकै कुरा गर्दा हामी धरानमा बस्नेहरू चाहिँ सफा सुग्घर भएर अब म पनि केस त कलर गरेको छु होइन, केस कलर गऱ्यो, ब्युटी पार्लर गयो होइन, तर माथि शिरमा चाहिँ गएर त्यहाँ नुहाएको, अब नानीको टोइलेटहरू अब हामी नानीहरू त्यही त हो नि, लुगाहरू धोएर पौडी खेलेको पानी चाहिँ खाँदो रहेछौँ क्या यहाँ। किनभने मेयर साहब हुनु भएपछि चाहिँ मेन चाहिँ परिवर्तन के आयो भने मुहान क्षेत्र एकदम सफा भयो। अनि पानीको हरेक जरुवा पानीहरू जति छ धरानको माथि शिरमा जति छ सबै पानीहरू चाहिँ यहाँ बटुलेर धरानले खाने पानी धरान होइन श्रमदान गरेर गरियो। कोका पहिला चाहिँ पकुवादेखि सुरु भएको सबै सर्दु खर्दु निसाने भालु कोला सबैको पानी अब ट्याङ्की नै ट्याङ्की छ, तपाईँले देखिरहनु भएको छैन भाइ।
हजुर,
अनि मेन कोकाको चाहिँ झन् एकदम रिस्क थियो।
हजुर
कोकाको पानी फर्स्ट सेकेन्ड दुइटा ल्याउनु एकदम सक्सेस भयौँ भाइ, एकदम पवित्र पानी लिएको छौँ होइन।
हजुर,
अनि माथि बगरहरू देख्नु भएकै छ अहिले, आरा धरान ज्येष्ठ नारी पार्क अहिले बन्दैछ होइन, श्रमशक्ति पार्क एसएनएक्स चौतारीतिर एकदम धेरै भन्नै परेन, तपाईँहरू अहिले हेर्दा पनि हुन्छ, हेरिराख्नु भएकै छ। अनि गोर्खा चौतारीहरू सबै भाइ अब उता हरेकमा अब भएको छ, सबैले देख्नु भएकै छ होइन। कति चाहिँ देखेर पनि नदेखे जस्तो गरिरहेछ। श्रमदान चाहिँ भ्रमदान भनेर भनिरहेको छ, त्यो एकदम गलत हो क्या। उहाँहरू चाहिँ अझै पनि उहाँहरूको आँखामा पट्टी नै बाँधिराखेको जस्तो लाग्छ क्या मलाई। बाँधेर थाहा भए भए पनि उहाँहरूले बुझ पचाएर बोलिरहनु भएको छ।
हजुर।
त्यो कहिले त्यस्तो गलत चाहिँ नबोलिदिनु होला।
हिजो हामी राति चाहिँ सिटी सफारीमा चढेर धरान यसो घुम्यौँ, अनि त्यहाँका स्थानीय मानिसहरूलाई केही भेट्यौँ, अनि उहाँहरूको कुरा सोध्यौँ।
हजुर
उहाँहरूले पनि यही भन्नुभयो क्या कि पानीको समस्या कस्तो छ त अहिले भनेर।
हजुर
किनभने मिडियामा हामीले जे सुनेका छौँ, देखेका छौँ, त्यो सबै कुरा त्यहाँ एउटा भिडियोमा 20 मिनटको भिडियोमा सबै अट्दैन होइन।
हजुर हो हो हजुर हजुर हजुर
र फिल्डको कुराहरू चाहिँ हामीले सोध्यौँ। बुझ्दै गर्दाखेरि तपाईँले जे भन्नुभयो, नागरिकले पनि पानीको दुःख छैन भनेर चाहिँ हिजो मलाई भन्नुभयो।
हजुर हजुर हो हजुर
हर्क साम्पाङजीको टिमभित्र तपाईँ हुनुहुन्छ, निरन्तर श्रमदानमा हुनुहुन्छ होइन।
हजुर हजुर
कसरी यो परिवार कसरी व्यवस्थापन गरिरहनु भएको छ, दालरोटी कसरी चलिरहेको छ होइन, नानीहरू पक्कै पनि कसरी पढिरहेका छन्, अलिकति यो विषयमा सधैँ तपाईँ श्रमदानमा देखिनुहुन्छ, तपाईँहरू कसरी सम्भव भइरहेछ?
हजुर हो भाइ, हजुर सही हो भाइ। हजुर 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 भाइ, मन हो, मनदेखि गर्नुपर्छ। नानीहरूलाई टाइम दिएर पनि मेरो छोराछोरी छ, खर्च चाहिँ मेरो बाहिरमै हुनुहुन्छ, बाहिरबाट पैसा आउँछ होइन।
हजुर हजुर
भने भनेको बुढाको पैसाले त चल्ने हो त घर फ्यामिली त। अब म यहाँ छु भने अब छोराछोरीको लागि पाल्नु लागि त अरू विदेशमै दुःख गरिरहेको हुन्छ, हो कि भन्नु त। अब छोराछोरी अब अरूले भन्छ अरे श्रमदान कसरी चल्छ, श्रमदानबाट दाताले दिएको पैसा चाहिँ हामीलाई श्रमदान गर्दा खाना चाहिँ खाएकै छौँ है जङ्गलमा होइन, गाडी भाडा चलेकै छौँ।
त्यो हामीले काठमाडौँमा पनि श्रमदान चलिरहेको छ, हामीले पनि त्यसरी नै खान्छौँ, खुवाउँछौँ, खुवाउँछन्।
तर हामीले चाहिँ हजुर हामी त्यसरी नै, तर देशको लागि भाइ मनदेखि गर्नुपर्ने रहेछ कि दुई नम्बर धन्दा नगरे पनि पुग्छ है।
हजुर हजुर
दाल भात जसो खाएकै छौँ लाएकै छौँ।
हजुर
अनि किनभने अब हुन त एकजना चाहिँ कमाउने हुनैपर्छ।
हजुर
अनि छोराछोरी पढिराखेको छ मेरो, जसरी खाइरहेको छु, भएको कुरा घर चाहिँ अहिलेसम्म बनाएको छैन है भाइ।
हजुर हजुर।
अब होइन, अब हामी श्रमदान गर्ने जति छ हामी कसरी यहाँ श्रमदान गरेको रहेछौँ त्यो त हामीलाई पनि थाहा छ भाइ, थाहा छ। अनि थाहा छ, तर देशको लागि गरेको छौँ भनेर चाहिँ गर्व लाग्छ भाइ, देशको लागि गरेको छौँ भाइ होइन। अब रोटी अब दाल भात तरकारी मजाले खाएकै छौँ, तर त्यो यहाँभित्र भ्रष्टाचार गरेर चाहिँ खाएको छुइनँ म चाहिँ भन्छु, ठोकाइदिन्छु
मानिसहरूले तपाईँहरूलाई भ्रष्टाचार गर्यो वा त्यहाँ त्यो सहयोग चन्दा पैसा चाहिँ अनियमितता गर्यो पनि भन्छन्,
होइन। त्यो चाहिँ छँदै नै छैन भाइ। हेर्नुहोस्, यो चाहिँ म चाहिँ 100% गलत भन्छु कि अब चन्दा दिनुभयो आरोप लगाइरहेको छ नि भाइ।
आरोप लगाउनेहरूले आरोप लगाए।
अब हेर्नु न, भनौँ भने दाताको पैसामै कति धेरै उहाँहरूको आँखा जलेको छ। एउटा दाताको पैसा त दाताकोहरूको पैसा त तपाईँहरूले देखिरहनु भएको छ मिडिया मार्फत, ठ्याक ठ्याक देख्न कहाँ कहाँ लगानी हुँदैछ त।
हो,
त्यहाँनिर श्रम शक्ति पार्कमा जानुहोस्, तपाईँ जानुहुन्छ होला होइन, त्यहाँ हेर्नुहोस्, त्यहाँको एक एक देखाउनुहोस्, त्यो प्रमाण प्रत्यक्ष प्रमाण सहित छ नि त भाइ।
अब जानेछु पक्कै पनि, आज यो पुरै धरान घुम्नेछु म। हजुर हजुर
अनि हामीले गाडी भाडा अहिलेसम्म म सफारीमा आएँ नि, मलाई 30 रुपियाँ तिरेँ, त्यो मेरो गोजीकै घरकै पैसा हो क्या भाइ। त्यसो हो। अहिले अब चिया खानुपर्छ, चिया 200-300 म आफै एक्लै खानु मन लाग्दैन, त्यहाँ ल खाउँ है भन्दा त्यहाँ 200-300 आफै जान्छ।
आहा
तर एउटा के खुसी लाग्छ भने भाइ, देशको लागि एक दिन यो माटोको लागि नै जन्मेको, यही बाटो यही आमाको गर्भबाट जन्मियो हामी होइन, यो देश नेपालको छोरी हो भन्नु पाएको छ होइन। देश रह्यो भने हामी रहन्छ नि त होइन। 3-4 तरे घर छ अरे नेपालमा, तर नेपाली नै नेपालै रहेन भने के गर्नु? यो नेपाल पनि अरू ठाउँ त ल उदाहरणको लागि यहाँनिर भ्रष्टाचार धेरै छ, बाहिर देशको अब हुन्छ नि सरकारले पनि नेपालमा भ्रष्टाचार बढी भयो, मेन नेताहरूले भ्रष्टाचार गर्यो भन्ने कुरा हुन्छ अरे क्या, भ्रष्टाचारी चाहिँ बढी नेपालमा छ अरे नि त भने देखि नै छ नि त, त्यही भएर देखि नै छ।
धेरै छ त्यो तपाईँको देखी छ क्या, देखी त्यो त हामीले भन्नै पर्दैन। मेयर साम्पाङजीसँग तपाईँ सँगसँगै हिँडिरहनु भएको म देख्छु होइन, तपाईँ मेयर साम्पाङ रुँदाखेरि तपाईँ रोइरहेको देख्छु, हाँस्दा हाँसिरहेको देख्छु, गीत गाउँदा गाइरहेको, नाच्दा नाचिरहेको देख्छु।
हजुर हजुर भाइ, हो नि भाइ, हजुर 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 हजुर
कस्तो लाग्छ हौ मेयर साम्पाङजी सँगसँगै जुन खालको जीवन उहाँ पनि तपाईँ जस्तै सादगी भएर हिँडिरहनु भएको छ, कस्तो लाग्छ हौ?
हजुर हजुर। त्यही भएर नै होला भाइ, अब हाम्रो मेयर साहब सँगसँगै हामी सँगसँगै काम गरेको हुन्छौँ नि त, उहाँ दिलो ज्यान खटेर काम गर्नुहुन्छ भाइ, एकछिन बिसाउनु हुन्न उहाँ। अनि त्यो आफ्नै आँखाअगाडि त्यति साह्रो खटिराख्नु भएको छ, हामी पनि खटिराखेको छौँ नि त। तर हामी मेयर साहब त धेरै सक्दिनँ, कोहीले बिसाउँदै हामी गर्छौँ होइन, तर उहाँ चाहिँ निरन्तर खट्नुहुन्छ। म छक्क पर्छु कहिलेकाहीँ मेयर साहबले भन्छु दाइ, हाम्रो दाइ नै पर्नुहुन्छ दाजु, ती साह्रो ज्यान दिलो ज्यान दिएर नगर्नु न, भोलि पर्सि पनि टाइम छ, काम गर्नुपर्छ भन्छु के भाइ। अनि त्यो भएर चाहिँ मलाई साँच्चै हाम्रो मेयर साहब दाजु रुँदा हामीहरू रुनुको कारण छ क्या, किन अरूले नाटकीय आँसु भन्छ। अब उहाँ जति खट्नुहुन्छ त्यतिकै हामी पनि त भाइ, हामी ढुङ्गा पास गर्दा यो छाती पनि गएको होला होइन, त्यसरो होला होइन। हामीले के अरे ज्यान अब आफूले फिजिकलै हामीले काम गरेको छौँ नि त, देखावटी छैन क्या भाइ।
त्यो भिडियो खिच्नेहरूले प्रचार गरिदिए, उहाँहरूलाई धन्यवादै छ।
जति
तर त्यहाँ उचालिएको ढुङ्गा चाहिँ त्यो फर्मको ढुङ्गा चाहिँ होइन, प्लास्टिकको ढुङ्गा चाहिँ होइन, त्यो रियल ढुङ्गा हो।
उहाँलाई त धन्यवाद। प्लास्टिकको कहाँ ढुङ्गा हो त भाइ, यत्रो यत्रो रियल ढुङ्गा हो।
हो हो हो
अनि घरिघरि मिडिया भाइहरूले बिचरा उहाँ पनि खिच्नेको व्यस्त हुनुहुन्छ, तपाईँहरू पनि घरिघरि यसो ढुङ्गा पास गर्नु है भाइहरू भन्छु, पास पनि गर्छ घरिघरि होइन भाइ। अनुभव पनि गर्नुपर्छ क्या त्यहाँनिर। अब बाहिरबाट उहाँहरू बोलेर देखेर जस्तो कहाँ सजिलो छ त, फिल्डमा उत्रेर काम गर्नु पर्यो के।
माटोसँग खेल्नु पर्यो। हजुर
अब हाम्रो मेयर साहब दाजु सँगसँगै यहाँ काम गर्नु त भाइ, ल सक्छ कोही?
हो, सक्दैन।
अहिलेको नेताहरू सक्दै सक्दैन, अनि भाग्नु हुनुको कारण त्यो हो।
मैले उहाँलाई बिहानै भेटेँ, उहाँ यहाँनिर चाहिँ 7:30 बजे, 7 बजीतिरमा आइपुगेको थिएँ।
हजुर
उहाँ आफ्ना सहकर्मीहरू समर्थकहरूसँग चाहिँ व्यस्त हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँको व्यस्तताको बिचमा मैले थोरै उहाँको अन्तर्वार्ता खिचेको छु, तर मैले उहाँको बडी स्ट्रक्चर अनि उहाँको त्यो हेर्दै गर्दा म आफैलाई पनि आँसु आयो क्या नाना।
एकदम व्यस्त
म आफैले उहाँको अन्तर्वार्ता खिच्दै गर्दा मेरो आँखा रसायो।
हो भाइ,
यस्ता मान्छेहरू यो संसारमा बिरलै जन्मिन्छन् होइन।
एकदम थोरै।
तपाईँहरूले उहाँलाई चाहिँ खाना टाइममा खानाको लागि सल्लाह दिनुहुन्न?
खानाको टाइममा लागि खानुहोस् न भनेर पछाएर बचाउँछु, खाना खानुहोस् न भन्दा अब एकछिन एकछिन सबै श्रमदाताहरूले खाइसकेर मात्रै खानुहुन्छ। अनि म पनि भन्छु नि, म मेयर साहबको नजिकमा धेरै नै काम गरेको छु नि त हाम्रो दाइको पछि। अनि यसो हेर्छु अब ओठ सुकिरहेको हुन्छ, अनि अब हुन्छ नि अब अहिले सङ्गठनको लागि हिँड्नु भएको छ, अब हामी पछाडि उभिएको हुन्छौँ, अब कोही बेला अब यसो हुई हुई ढल्नु भएको जस्तो पनि देख्छु कि। अनि म भन्छु यहाँ भेटेर पनि अब भाषाबाट पनि भन्छु खाना खानुपर्छ, पानी खानुपर्छ दाइ टाइममा तपाईँहरू भन्छु नि। अब उहाँले यति धेरै सङ्घर्ष गरेर श्रमशक्ति पार्टी खोल्नु भएको छ होइन। अब तपाईँले यति सङ्घर्ष गरेर यो ठाउँमा आउनुभयो, पुलुक्क के हुनुभयो भने अब अवसर फाइदादारले लुट्छ भन्छु नि, म त भनिराखेको हुन्छु।
हजुर, हुन्छ, तपाईँसँग माथि श्रम संस्कृति पार्कमा म तपाईँलाई भेट्नेछु।
हजुर
त्यतिखेर हामी समलाजीसँग छौँ। समला राई भनेको चाहिँ हर्क साम्पाङको एउटा नगर कमिटीको सदस्य तथा श्रमदाता, अगुवा श्रमदाता।
हजुर हजुर नमस्ते दाजु, नमस्ते।
समलाजी नमस्ते। तपाईँ किन निराश हुनुभयो? अलिकति आत्ति आक्रोशमा हुनुहुन्छ, के कारणले?
होइन, म निराश किनभने दाइ यहाँ जब हामी श्रमशक्ति यो चौतारीमा आउँछौँ, यो हाम्रो गोर्खा चौतारीमा भुपु लौरेहरूको पसिना कति छ होइन, पैसा पनि आर्थिक सहयोग उताबाट गर्नुभयो भने यहाँ हाम्रो लौरे मामाहरू दाजुहरू कति खट्नु भएको छ देशको लागि हो, जनताको देशको लागि हो क्या। साँच्चै ढाँटेको न कि मैले एउटा कुरा मलाई के दाइ, राजनीतिक चाहिँ लौरेले गर्नुपर्ने रहेछ क्या। लौरे नि लौरेहरू जस्तै इमान्दार म कोही देखिनँ। र फेरि लौरेहरूलाई देखि लिएर अरू पनि हुनुहुन्छ जनताहरू, थुनेर घरमा थुनेर बसेको जनताहरू गयो भोटमा त हाल्ने, आफ्नो खायो भोटमा त हाल्नेहरू छौँ नि त। उहाँ जनताहरूले पनि आँखा खुल्नु भएको छ। उहाँ जस्तो हामी जस्तो सिधा सादाले चाहिँ अब चाहिँ राजनीति गर्नुपर्छ, मलाई त्यो चाहन्छु क्या।
हजुर
किनभने पार्टीमा परिपक्व भएर केन्द्र अध्यक्ष अब कति त त्यहाँ ठाउँ नपाएर पनि श्रमशक्ति पार्टीमा आउनुभएको होला, तर उहाँले एक्कासी उहाँले पद चाहेको हुन्छ क्या।
हजुर
त्यो पदको लागि किन आउनु, देशको लागि उहाँले देश सम्झेर आउनु भएको हो कि श्रमशक्ति पार्टीमा होइन? म त्यो भन्नु अनि
रवि लामिछाने र बालेन शाहसँग तपाईँले आफ्नो आक्रोश पोख्न खोज्नुभयो, के कुरामा तपाईँलाई चित्त नबुझेको भन्नुहोस् त?
होइन यसो त तपाईँलाई के भन्छु भने उहाँहरू अब नयाँ पार्टी भन्नुहुन्छ, बालेन शाहज्यूलाई त झन् यहाँ मेयर साहबले बोलाइ बोलाइ मन्त्री राख्ने ठाउँमा धरान डेमा धरानको उमा राख्नु भएको हो नि त, हो कि होइन? मिलेर अगाडि नेपाल बचाउँ भनेर उहाँको मेयर साहब हर्क साम्पाङज्यूको त केन्द्र अध्यक्षज्यूको श्रमशक्ति पार्टीको उहाँको भनाइ हो नि त त्यो। नभए धरानमा उहाँहरूले बोलाएर त्यत्रो मन्त्रीको आसन ग्रहण गरेर राखिदिनुहुन्छ त होइन? उहाँहरूलाई बालेन शाहज्यूलाई म के भन्न चाहन्छु भने धेरै आशा लाग्थ्यो कि हामी यति राम्रो लाग्थ्यो, सेयर पनि गर्थ्यौँ उहाँको भने जस्तै राजेन्द्र खड्की दाइलाई लागि के भनेर गरिबीको के घरमा के छैन चमेली चमेली भन्ने गीत लाउनु भयो, गाउनु भयो नि त।
हजुर हजुर
सबै गरिब दुखीको मनमा चाहिँ म बालेन शाह एकदम आहा कति राम्रो भन्ने भएको थियो नि त होइन? मेन चाहिँ बालेन शाहलाई म भन्न चाहन्छु क्या, उहाँलाई गरिब दुखीको त्यो काठमाडौँमा बिचरा ठेलाहरू उठाइदिनु भयो होइन, त्यो गरिबीको के हो खोइ त, माना चामल त्यो खोसाउने हो।
के भन्न चाहनुहुन्छ भन्नुहोस् त? यो सबै तपाईँको आक्रोश छ है। पछिल्लो समय
आक्रोश होइन जनताको हो दाइ, किनभने आक्रोश होइन।
मेयर साम्पाङले गरिरहनु भएको काममा उहाँको असहभागिता छ। अब मिडियालाई तपाईँले प्रश्न गर्नुभयो, मिडियासँग बालेन शाह चाहिँ प्रश्न, म काठमाडौँबाट आएको भएर तपाईँले मलाई प्रश्न गर्नुभयो, तर बालेन शाहले मिडिया फेस गर्दैनन्,
हो हो होइन, एउटा कुरा तपाईँ मिडियाहरूले गर्नुपर्छ त्यो सिधा सादाको त्यो सुन्नु न, बोल्नु चाहँदैन किन सोध्नु पर्यो नि जनता सामुन्ने, होइन जनता सामुन्ने उहाँको कुरा राख्नुपर्छ क्या।
होइन, उनी बोल्नै चाहँदैनन् उनी, त्यो रहस्य नै छ।
अब तपाईँहरूले काठमाडौँमा शिक्षा मन्त्री महावीर पुन सरको चाहिँ रोकाइ रोकाइ उहाँको इन्टरभ्यू लिनुहुन्छ,
हजुर, उहाँ चाहिँ फ्लेक्सिबल हुनुहुन्छ, सबैसँग उहाँ बोल्नुहुन्छ, त्यसै कारणले हजुर।
एकदम राम्रो हुनुहुन्छ हो। त्यसरी रवि लामिछाने छानेज्यू अहिले हुनुहुन्छ, बालेन शाहज्यू, त्यसरी तपाईँहरूको मिडियामा सोद्धा आउनु पर्यो, उहाँहरूले लुकेर हिँड्नु भएन। सबैले देखिरहेको जनताहरूले फेरि जनताको आँखामा पट्टी लाएर फेरि उहाँ दुईजना अहिले मिल्नु भएको छ नयाँ पार्टी नयाँ पार्टी भनेर होइन र। हाम्रो मेयर जुन हर्क साम्पाङज्यूलाई चाहिँ उहाँहरूले हुन्छ नि उहाँहरूको काम मिलेर जानु भने उहाँ जस्तो माटोमा भिजेर काम गर्नु पर्यो नि त उहाँ नेताहरूले।
हजुर हजुर
उहाँले कोठामा थुनेर कोठाभित्र मिटिङ गरेर हात मिलाएर पेपर लेखेर हुन्छ, देश बचाउने त्यही नेता हो। जनतासँग भिजेर काम गर्नुपर्छ दाइ, त्यो हो नेता।
जनताले
महावीर पुन सर एकदम राम्रो हुनुहुन्छ।
हजुर हजुर कुलमानजी हजुर हजुर हजुर
अनि उज्यालो नेपाल हुनुहुन्छ, अब कुलमानजी हुनुहुन्छ होइन, उहाँ एकदम राम्रो लाग्थ्यो है हामीलाई, जनताले यति मन पराएको क्या। तर उहाँ पनि त्यस्तै त रहेछ नि त होइन, अर्काको मुखुन्डो हुनु हुँदैन क्या, देशको लागि त्यो मुखुन्डो ओढेर बस्नु हुँदैन क्या। साँच्चीकै देशको माया छ भने उहाँको पनि छोराछोरी होला होइन?
हजुर। अँ।
हो, उहाँहरूको त अब धनी भयो, नेता हुनुभयो। सबैभन्दा गरिब भनेको हाम्रो संसदीय पार्टी हो क्या दाइ।
उहुँ,
यतिखेर हामी हिँड्छौँ, आफ्नै गोजीले हिँडेको छौँ कि आफ्नो गोजी रित्तेर हिँडेको छौँ क्या, छोरा नाति पनाति पछिसम्म भावी सन्तानले राम्रो होस् भनेर
उहुँ, उहुँ, उहुँ। देश एक दिन बन्ने छ। तपाईँ हामी सबै मिलेर यदि हर्क साम्पाङका कुराहरूलाई, हर्क साम्पाङको पक्षमा तपाईँहरूले काम गर्नुभयो भने, तर इमान्दार भएर जसरी यतिखेरसम्म साम्पाङजी इमान्दार हुनुहुन्छ, अझै पनि त्यो इमान्दारिता चाहिँ रहनुपर्छ।
बन्नुपर्छ दाइ। एकदम इमान्दार भएर आउनु पर्यो। हजुर
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
हो हो।
हामीले तपाईँहरूले काम गर्नुहोला, लागि पर्नुहोला, हामी तपाईँहरूलाई शुभकामना दिन्छौँ समलाजी।
अनि दाइ नि हजुर, लागि त हामी नपरेको होइन, परिरहेको छौँ होइन। हामी धरान मात्र होइन, हामी देश पूर्व पश्चिम उत्तर दक्षिण पहाड तराई सबै हामी एउटै हो नि त होइन र?
अह अह
हामी जहीँ पनि नेपाली हो भन्नु चाहिँ मजाले छाती फुटाएर फुकाएर बस्नु पाऊ के।
अह
हामीलाई भ्रष्टाचारी, घुसखोरी, करप्सन भनेर नभन्नोस् क्या। विदेशीहरूले पनि लजाइसक्यो, विदेशी नेताहरूले पनि के भनिसक्यो।
हजुर
यहाँ चाहिँ नि नेपाल त बचाउने त होइन, कुर्सीको माया पो देख्यौ दाइ, देश बेची खाने पो देखेँ त हौ।
हजुर। ओके।
छक्का पर्छु म, लाज हुँदैन?
हजुर। अह
मेरो पार्टी बचाउँछु, त्यो मेरो पार्टी बचाउँछु, नेपाल त अरूले लगिसक्यो, लगोस् भन्छ, लगोस् अरे सजिलो लानु कसरी पार्टी बचाउनुतिर लागिरहेछ क्या।
तर पार्टी बचाउनु पर्यो। देश चाहिँ लगोस् तर पार्टी बचोस् भन्ने हो।
त्यस होइन दाजु, एउटा कुरा सुन्नु है, तपाईँहरूले अहिले नेपाल सजिलो लानु कहाँ दिन्छ?
हस्, thank you यो महत्त्वपूर्ण समयको लागि। हजुर भन्नुहोस् त।
इन्डियाले दिन्छ?
पक्कै पनि दिँदैन।
लुचा छुरी छ है, लुचा छुरी छ यहाँ। अनि चाइनाले लानु दिनुहुन्छ सजिलो, अमेरिका लानु पाउनुहुन्छ सजिलो।
पक्कै पनि पाउनु।
यहाँ त हामी जस्तो बालक आबोध नानीहरू, हामी जस्तो वृद्ध बाबु आमा, हामी जस्तो सोझो सिधाको लाई विस्फोटन हाम्रो खुन बगेर पछि मात्रै हाम्रो कतिजनाको खुन बग्दा नानीको होला। युक्रेनमा कस्तो भयो, के सजिलो? एमसिसी एमसिसी भन्नुहुन्छ, एउटा देश बचाउन सक्दैन। अनि यहाँ बन्द कोठामा उहाँहरूले मिटिङ गर्नुहुन्छ, खोइ आमा, खोइ त्यो जन्म दिने आमा खोइ मात्रै उम् सम्झिनु भएको नेताजीहरूले, नयाँ नेताहरूले।
हजुर।
अनि जहिले हो हर्क साम्पाङ मेयरले सही बोल्नु भएको छ।
हजुर।
यो आवाज चाहिँ अहिले नै तपाईँहरू जनताहरूले बुझ्नुपर्छ। बुझ्नु भएन भने नि धेरै ढिलो हुन्छ, धेरै पस्ताउनु पर्छ। अब उहाँहरू नेताहरूको त स्विच ब्याङ्कमा हुन्छ नि त
पैसा होइन?
पैसा हुन्छ, उहाँको सबै छोरा पनाति नाति त उहाँहरूले देश विदेशमा उता राख्ने उहाँहरूको जनताको करबाट उठाएर उहाँहरूले जम्मा गर्नुभएको छ। खोइ त जनताको लागि गरिब दुखीको घर, गरिब दुखीलाई किन नहेर्नु भएको? गरिब दुखीको ठाउँ खोइ
तपाईँले भन्न खोज्नु भएको चाहिँ अब यो गुनासो जसरी तपाईँले राख्नु भएको छ, यदि हर्क साम्पाङजी नेतृत्वमा आउनुभयो भने चाहिँ, प्रधानमन्त्री हुनुभयो भने चाहिँ यी सबै समस्याको समाधान गर्नुहुन्छ भन्ने हो?
हो नेतृत्व उहाँ हर्क साम्पाङज्यूलाई माथि प्रधानमन्त्री बनाउनु चाहिँ पर्छ। एक मौका चाहिँ दिनु पर्यो के, मौका दिनु पर्यो।
हजुर।
मौका नदिकन चाहिँ हुन्छ त भन्नु त दाइ। यदि उदाहरणले यहाँ मेयर साहब यदि हर्क साम्पाङज्यूलाई धरानमा मौका दिनु भएर त हो, बोलीको कडा छ है, उहाँ नमस्ते फर्काउनु हुन्न, बोली कडा छ, मन पराउनु हुन्न, तर त्यो बोलीभरि त्यो कडा त हुनै पर्ने रहेछ क्या दाइ होइन। मलाई पनि समला कडा भन्छ, छुच्ची भन्छ, तर म छुच्ची होइन क्या दाइ।
हजुर।
त्यहाँभित्र साँच एउटा लाग्छ कि सायद म एउटा हो, हामी दिक्तेल खोटाङ, हामी एकदम हामी चुली पाहाडको फेदमा म जन्मेको ठाउँमा त पलाएको होइन, त्यहाँको पानी खाएर हुर्केको मान्छे हो। सायद त्यसरी होला। अब भावुक किन हुन्छ भन्छन् कि हामी देवी देउराली नाग नगेनीमा ठाउँमा जन्मेको मान्छे हो क्या दाइ। अनि त्यहाँनिर ढल टरौ डाँडा, ढल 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 टरौ डाँडाको फेदमा जन्मेको छोरी हो क्या म एउटा दाइ।
हर्क साम्पाङजीलाई कसैले हर्क साम्पाङलाई गाली गरेको देखेर तपाईँ भावुक हुनुभएको?
अनि हाम्रो मेयर साहब पनि त्यही ठाउँमा जन्मेको हो।
हर्क साम्पाङलाई सर
मेयर साहबले गाली खानु भनेको हामीले खानु हो नि त दाइ। मेयर साहबको मात्रै पसिना बगेको छ, यहाँ हाम्रो छैन। देश विदेशमा बस्ने नेपाली जनताहरूको पसिना एक एक थोपा पसिना बगाएको यहाँ पठाउनु भएको छ।
हजुर।
त्यो पैसाले हामी नेपाल देश बनाएको छौँ, धरान बनाएको छौँ। त्यसमा पनि गिद्धे नजर लाग्छ र सुम्निमा पारङ बन्दै गरेकोमा पनि अख्तियार लाग्छ। अख्तियारले किन खोज्नुहुन्न हो? सुन तस्करी किन खोज्नुहुन्न? त्यत्रो होइन, सुन तस्करी किन खोज्दैन? कोशी सबै कोशी प्राकृतिक स्रोत होइन, हाम्रो जल स्रोत हो। कोशी सप्त कोशी बेचेर खाइरहेको छ, त्यो कोही आँखामा पट्टी किन लगाएको? अनि अख्तियारले जनताको पैसामा एउटा हाम्रो प्राकृतिक एउटा कुना भनेको हाम्रो यो सभ्यता, हाम्रो संस्कारलाई एउटा हाम्रो विदेशबाट दाजुभाइले पठाउनु भएको पैसामा चाहिँ अख्तियार लाएर सुम्नी पारङ बनाउने बन्द गरिरहेको छ।
तर पनि
हो, त्यसो भए खरबौँ खरबौँको पैसाको चाहिँ किन उहाँहरूले खोज्नुहुन्न, किन खोजी नीति गर्नुहुन्न?
किन खोजी नीति गर्नु भएन?
सहकारी पीडितहरू बिचरा रोडमा आइरहेको छ, खोइ सहकारी पीडितको खोइ आवाज? भनौँ भने यहाँ कति छ, कति छ। चुरे पहाड कोही चुरे पहाड उत्खनन भएको थियो, सर्दो खोला उत्खनन भयो, खोला नाला बेच्यो, कोरोना भाइरस भनेर जनता थुनेर प्लास्टिकमा पोको पारेर आन्ध्र कति जनाको त्यो आँखा त्यति बेलाको जनता थुनेर आँखा, हाम्रो आँखा नानीहरूको कति राम्रो बिरामी पनि हस्पिटल पुगेको बिरामीलाई प्लास्टिकमा पोका पारेर चाहिँ आफन्तसँग भेट नगराइकन आफै सोच्नु न तपाईँहरूले, त्यो राजनीति हो कि होइन? पहिला पनि आएको थियो कि थिएन बिरामी दाइ? झारा सुन्नु, पहिला पहिला ओइल के अरे औलो ज्वरो भन्थ्यो होइन, त्यही बिरामीलाई के अरे यहाँनिर राजनीति गर्यो।
पक्कै पनि आएको थियो, हो।
अब बन्द प्लास्टिकमा मारे मारोस् न, डर किन, म सत्य बोल्छु म हो दाइ।
डराउनु पर्ने कुरै छैन, किन सत्य जे सत्य त्यो।
अनि त्यति बेला प्लास्टिकमा बेरेर लग्यो, त्यहाँ आँखा आफ्नो मान्छेले भेट्नु दिएन, आँखा बा बन्द, आँखा चोरेर लग्यो कि बा होइन? आँखा हाम्रो आँखाहरू हुन्छ नि, अमूल्य चिज हुन्छ नि, हाम्रो अङ्गमा छैन दाइ, मुटु होला, आँखा होला, मृगौला होला।
अब हामीले यो सबै कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा गुनासो त भयो कि अब जनता कहाँ यो कुरा चाहिँ लिएर तपाईँ हामी पुग्नुपर्छ, तपाईँहरू पुग्नुपर्छ।
त्यो तपाईँहरूले जनताहरूले किन बुझ्नुहुन्न के, किन बुझ्नुहुन्न क्या? जनताहरूले बुझ्नु जरुरत छ, यति बेला बुझ्नु छ, प्लिज बुझिदिनु होला।
हो,
भोट चाहिँ म माटोलाई दिनुहोस्, श्रमशक्ति पार्टीलाई होइन।
माटोलाई
र श्रमशक्ति पार्टीमा जतिजना आउनुहुन्छ, पार्टी छोडेर आउनुहुन्छ, तपाईँहरूले एकदम निस्वार्थ बुझेर आउनुहोस्, बुझेर आउनु भएको होला। अब पर्छ। डक्टर परिवारकै कुरा गरौँ भने उहाँले पनि साँच्चीकै एउटा उहाँले अवसर खोजेर आउनु भएको छ नि त।
हो,
साँच्चीको उसले माटो प्रेमी भए उहाँ अर्को चेन्ज अर्को पार्टीमा जानुहुन्न थियो नि त, त्यो तरिकाले चाहिँ आउनु भएन क्या। त्यसो भए त त्यही पार्टीमा बसेर तपाईँहरूले जुन पार्टीमा हुनुहुन्छ, एमाले हुनुहुन्छ, त्यही पार्टीमा बसेर लड्नुहोस् तपाईँहरू होइन। तर श्रमशक्ति पार्टीमा आउँछु भनेर हामीले चाहिँ मरिमरि दुःख गर्ने होइन, म के अरे गर्ने माने हनुमान पर गुट्ने ढेँडो हुँदैन क्या। तपाईँहरूले पनि हामी जस्तो सङ्घर्ष गरेर आउनुहोस् होइन। एक्कासी आएर श्रमशक्ति पार्टीमा जाने बित्तिकै म पोस्ट पाउँछु भनेर ब्याजेत गरेर त्यसरी नगइदिनु होला।
हजुर,
बुटवलमा पनि हामी मित्र परिवारसँग भेटेको थियौँ, उहाँ दाइ मलाई राम्रै लाग्थ्यो हो। उहाँले कस्तो अब संसारकर्मी सबैले देख्नु भएको छ, तर उहाँ साँच्चीको अडिग भए उहाँ किन अर्को पार्टीमा फेरि जानुहुन्थ्यो त? कि कसो हो दाइ?
होइन, ठिकै छ त, उहाँको कुरा भयो, उहाँलाई स्वतन्त्रता छ, हामीलाई तर उहाँको इच्छा हो।
उहाँको इच्छा हो।
तर देश बनाउने अभियानमा जसरी तपाईँहरू लागि पर्नु भएको छ, तपाईँहरूलाई हामी शुभकामना दिन्छौँ, निरन्तर लागि पर्नु होला।
अनि पत्रकारज्यूहरूलाई पनि म के प्रश्न गर्छु थाहा छ तपाईँहरूलाई?
हजुर, प्लिज।
हामी श्रमशक्ति पार्टी जति छौँ उहाँहरूको चाहिँ तपाईँहरूले खिच्नुहुन्छ, खुसी लाग्छ, देश विदेशमा देखाउनुहुन्छ, म एकदम खुसी लाग्छ। तपाईँहरूले जुन छ नि बालेन शाहको पनि खिच्नु पऱ्यो त्यहाँ। अनि सुन्नुहोस्, अनि एउटा कुरा सुन्नुहोस् दाजु, किन गर्नुहुन्न?
होइन, यस्तो बालेन शाहको कुरामा चाहिँ के हुन्छ भने बालेन शाहले मिडिया फेस गर्दैनन् एक नम्बरमा। सुन्नुहोस् है, किन गर्नुहुन्न त्यो उहाँलाई थाहा छ, त्यो उहाँसँगै रहस्य हो।
अनि
किनभने उहाँले यदि तपाईँले म बोल्दिनँ भन्नुभयो भने चाहिँ मैले चाहिँ तपाईँलाई फोर्स गर्न मिल्दैन, त्यो चाहिँ मिडियाको इथिक्सले दिँदैन। पहिले म तपाईँलाई सोध्छु, तपाईँ बोल्नुहुन्छ के के विषयमा भनेर तपाईँले सोध्नुहुन्छ, यो यो विषयमा बोल्छौँ, अहिलेको करेन्ट इस्यु चाहिँ यो छ, नागरिकले तपाईँहरूबाट सुन्न चाहेको यो छ, बोल्नुहुन्छ?
हामीले सल्लाह बिना बोल्दैछौँ है, तपाईँको सल्लाह लिएको छौँ दाइ, बोल्छौँ हुन्छ सोध्नुहोस् भनेको छौँ।
हो, होइन, छैन छैन छैन, छैन, हो हो,
सल्लाहले यसो बोल, सल्लाहले कहिले हुँदैन हाम्रो, जे देख्यो त्यो बोल्ने मान्छे के दाइ
त्यो भएर त्यो यसै कारणले मिडियाकर्मीहरूले चाहिँ वा सञ्चारकर्मीहरूले, पत्रकारहरूले चाहिँ श्रम संस्कृति पार्टी तथा पार्टीमा आबद्ध नेता कार्यकर्ताहरूको चाहिँ प्राय धेरैको भिडियो खिच्नको कारण चाहिँ ओके let's go, जे हो त्यही बोलौँ, किनकि हामीले लुकाएको केही पनि छैन, छिपाएको केही पनि छैन, यसै कारणले हामी बोल्छौँ भनेर तपाईँहरू खुलेर बोल्नुहुन्छ।
हो। तर छैन दाजु, तर के भन्छु भने नि, हामी अहिले हाम्रो यो बोली यो जुन छ तपाईँको मिडिया मार्फत रहिरहेको हुन्छ क्या, हामी यो काम गरेको हुन्छौँ, तपाईँहरूले देखाउनुहुन्छ, तपाईँहरूलाई पनि धन्यवाद दिनुपर्छ होइन।
हजुर, हो नि,
किनभने हामी मरेर गए पनि को कोले रहेछ देशको लागि यति मरिमेटेर, को रहेछ श्रमशक्ति पार्टीको मान्छे, को रहेछ श्रम गरेर यो चौतारी श्रमदानबाट चौतारी आर्थिक सहयोग गर्नेहरू हुन्छ नि, त्यो चाहिँ पछि थाहा हुन्छ क्या दाइ, पछि थाहा हुन्छ।
हजुर,
एउटा इतिहास हामी कोरेको छौँ होइन, कोर्नुपर्छ। धरानलाई मात्रै होइन, हामी चाहिँ भनेको नेपाल सबै नेपालीहरू पूर्व पश्चिम उत्तर दक्षिण फैलिएर जानुपर्छ कि हाम्रो श्रमशक्ति पार्टी चाहिँ। त्यही भएर आउनुहोस्, बरु तपाईँहरू कम्पिटिसन नगर्नुहोस् भन्छु कि मिलेर जाऊँ।
हजुर, मिलेर जाउँ।
तपाईँहरूले देशको माया छ भने, साँच्चीकै देशको माटोको माया छ भने बचाउँ के, मेरो पार्टी भनेर नबचाउनु के, म चाहिँ त्यो भन्छु कि दाइ।
हस्, हुन्छ बहिनी, यति अहिले हामीले यसलाई अन्त्य गरौँ, फेरि पनि हामी बस्नेछौँ है त। Thank you.
हुन्छ हस् दाजु, धन्यवाद।